जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी अनुसार भूमिका पूरा गरे। मैले जति पनि जिम्मेवारी लिएँ वा काम गरेँ, सदैव देश र जनताको हित, स्वाधीनता, स्वाभिमानलाई सर्वोपरि राखेँ। सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गरेँ। तर मेरो 49 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समानता ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली आठौँ महाधिवेशनमा झलनाथ खनाल र नौ महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नु भएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विवादलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया, संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटिको बैठकमा नबोलाउने, भीमरावलाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटिका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? अब कथित स्पष्टीकरणको चर्चा गरौँ। नेकपा एमाले केन्द्रीय कार्यालयको चलानी र महासचिव शङ्कर पोखरेलको हस्ताक्षर भएको स्पष्टीकरण पेश गर्ने सम्बन्धमा भन्ने पत्र 2021 साल कार्तिक 6 गते हात पर्यो। मैले पत्रलाई राम्ररी गम्भीर किसिमले पढेँ। एकपटक मेरो मानसपटलमा नेकपाको 75 वर्ष र अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवाददेखि हालसम्मको एमालेको इतिवृत्तान्तको सम्झना भयो, होइन र? मक्सिरमा केन्द्रीय कार्यालयमा बसेको थायी कमिटिको बैठकमा अध्यक्ष मण्डलको गठन लगायत महाधिवेशन सञ्चालनको मोटामोटी रूपरेखा तय भएको थियो। अध्यक्ष मण्डलको गठन गर्दा मैले कम्युनिस्ट पार्टीको विगतको व्यवस्थाबारे स्मरण गराउँदै अध्यक्ष मण्डलको गठन महाधिवेशनको बन्द सत्रको पहिलो बैठकबाट हुनुपर्छ र अध्यक्ष मण्डल गठन भइसकेपछि केन्द्रीय कमिटी भङ्ग हुने प्रणाली कायम हुनुपर्छ भनेको थिएँ। तर तपाईँले मेरो कुरा अस्वीकार गर्दै अध्यक्ष मण्डलको गठन थायी कमिटीबाट गर्ने र त्यसको अध्यक्ष आफै हुने तानाशाही प्रस्ताव जबरजस्ती थोपरेको होइन र? यदि चुन्ने र चुनिन पाउने वा उम्मेद्वार हुन पाउने अधिकार नेकपा एमालेको महाधिवेशनमा अभ्यास गर्नु नै अनुचित थियो भने मैले अघि नै भने आठौँ महाधिवेशनमा अध्यक्ष पदका लागि तपाईँ स्वयं झलनाथ खनालसँग र नौ महाधिवेशनमा माधव नेपालसँग किन प्रतिस्पर्धामा उत्रेको त? मैले सहमतिका लागि थायी कमिटीको बैठकमा तपाईँको घरमा गएर गरेको आग्रहलाई लत्याइएपछि महाधिवेशन।